शिक्षा वित्तीय समृद्धिको सारथी।
गुणात्मक रूपमा चाहिँ कालोसूची पर्नेको सङ्ख्या बढेको अवस्था छ। जस्तै यहाँलाई भनौँ, सबैभन्दा पहिला चाहिँ 74 सालभन्दा अगाडि हरेक वर्ष हजारभन्दा कमको मात्रै वित्तीय संस्था या व्यक्ति कालोसूची पर्ने गर्थ्यो हरेक वर्ष। तर 74 पछि के भइरहेको छ भन्दाखेरि एक वर्ष 75मा 2000 हजार थियो भने 76मा आउँदाखेरि 2000 नयाँ थपिने, हेर्नुहोस् है, डबल। त्यसपछि फेरि 77मा आउँदाखेरि 4000, फेरि 78मा आउँदा 8000, अनि 16 गर्दै गर्दा अहिले लगभग हरेक वर्ष अस्तिको वर्ष र यो आर्थिक वर्षमा 50-50 हजार, हरेक वर्ष 50-50 हजार नै थपिने। मैले के भने 74मा 1000 मात्रै एक वर्षमा थपिन्थ्यो भने अहिले एक वर्षमै 50,000को हाराहारीमा एक वर्षमै कालोसूचीमा थपिएको अवस्था छ। यसरी चाहिँ हरेक वर्ष चाहिँ बढिराखेकै अवस्था छ। यो वर्ष मात्रै 50,000कै मैले भने गत आर्थिक वर्ष 80-81मा पनि एक वर्षमै 50,000 बढी, 50,000 परे र अहिलेको यो चलिरहेको वर्षमा अहिलेको आर्थिक 82-83मा यो चैतमा 11 भनौँ, आज हामी जति जुन आजको दिनसम्म आउँदाखेरि लगभग 34,000 परिसकेको अवस्था छ। अब हाम्रो आय व्यय चाहिँ 3 महिना अझै बाँकी छ। 34,000मा 20 अझै बढ्यो भने त 20,000 भयो भने यो वर्ष पनि 50,000 पुग्ने चाहिँ देखिन्छ। हाम्रो चाहिँ आँकडामा चाहिँ त्यसरी देखिन्छ। र यहाँले भनेको हरेक कति पर्न आउँछ भन्दाखेरि हरेक दिन 150देखि 200वटा कालोसूचीको लागि चाहिँ निवेदन आइरहेको अवस्था।